नमस्ते झोरले, welcome back to Ismi Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। New day new vlog guys. अनि सबैजनालाई ह्याप्पी टिका हैन। आजको चाहिँ विशेष गरी आज टिका। अनि हामी चाहिँ यसपालि चाहिँ कस्तो बाबा पनि आउनुभएको अनि सबै फ्यामिलीहरू सँगै हुन्छ भनेर यसो अब हाम्रो चाहिँ बाबा पहाडमा जानुहुन्थ्यो अरू बेला, के अरे उता विदेशबाट आउँदाखेरि जहिले जानुहुन्छ नि त पहाडमा। अब हजुर मम्मी हुनुहुन्छ अनि यसपालि चाहिँ हाम्रो हजुर मम्मीले टिका लाउनुहुन्न क्या, हजुर मम्मीको चाहिँ दिदी खस्नुभयो, त्यही भएर पहिले नै अस्ति भन्दा अस्ति खस्नु भएको, यो वर्ष दिने बार्नु भएको छ नि त, अनि त्यही भएर टिका लाउनुहुन्न। अनि त्यही भएर बाबा पनि जानु भएन। अनि अब परिवार यसो सबैजना भेटेको बेला रमाइलो हुन्छ भनेको, फेरि एकजना त जाने रे धरान, अनि त्यो माइली चाहिँ जान्छ रे धरान, अनि हामी चाहिँ अब घरमा कतिजना हुन्छ त्यतिजना हामी रमाइलो गर्छौँ। अनि सबै परिवार भेला त हुन्थ्यो, तर के गर्नु फेरि एक भाइ विदेश गएर उताको पनि एक भाइ मात्रै भइरहेछ, के गर्नु छोरा मान्छे विदेश जानै पर्छ होइन। अनि जस अरू बेला त्यो हुन्थ्यो, यसपालि चाहिँ छैन मनिष, अनि नभए त रमाइलो हुन्थ्यो सबै परिवार सँगै हुँदाखेरि, तर छैन। अनि यता हाम्रो बाबा, हेलो,
हाई
अलिक वरतिर आउनु न,
हाई, ह्याप्पी दसैँ सबैजनालाई।
त्यति नै सक्यो तपाईँको?
पछिलाई राखेको थोरै।
ल अहिले नै बोल्नुहुन्न। अनि म तपाईँहरूलाई हाम्रो जमरा देखाउने छु। म चाहिँ नुहाइसकेँ, ओइ छिटो नुहासोर्नु न। अनि माइली चाहिँ नुहाएकै छैन, अरू सबैजना नुहाइसक्यौँ।
ओके।
यहाँ छ हाम्रो जमरा, तर जमरा हरियो भइसकेको छ।
ए मैले भर्खर फोटो खिचेर बनाएको।
यहाँ छ रोसिका, यो अलिक नक्कली छ। Hello mummy,
high
happy Tika. आज
ह्याप्पी टिका। आज म यहाँ भुटन भुट्दै छ।
मम्मीले चाहिँ यहाँ आन्द्रा पकाउँदै हुनुहुन्छ होइन, अनि बोसो धेर भएर यहाँ फ्याँक्दै हुनुहुन्छ। अनि यहाँ अङ्कललाई साग पकाइदिनु पर्ने, अङ्कलले चाहिँ मासु खाँदैन। अनि तपाईँहरूलाई विशेष गरी यो चाहिँ कस्तो थुक आइहाल्यो क्या मेरो मुखमै, यो चाहिँ हड्डी हालेको पकाएको अचार। अनि यहाँ छ धनियाँ, त्यही
खुर्सानी पकाएको भन्, के को हड्डी हालेको?
हड्डी हालेर खुर्सानी पकाएको एउटै त हो नि, त्यो हो, आनन्द छ।
मम्मी र बाबा जस्तै बाजे जस्तै बाजे छ त।
यहाँ एकजना खरत भइरहेछ,
बढी सानो यार।
त्यस्तो भाषा बुझ्नुहुन्न हाम्रो बाबाले। हाम्रो चाहिँ यहाँ सुरु भइसकेको छ।
कति ए अलिक दुईटा दुईटा जोडेर यसो गर।
यहाँ हाम्रो बाबा रिसाइराख्नु भएको छ,
ओ ज्याके मात्रै टायर जानुले हौ एक रहेछ टिका बोकी स्यान्डलले
अब पकाइराख्नु त पर्यो नि।
खै
धुप ढाक पर्ले सिङ्का धुप ढाक पर्ले।
ल नुनी मम्नाको त्यो छ नि।
टायर छैन बुझाउनु अक्षता चाहिँ
गालामा बुसा किन त
ए 59 भइसक्यो।
अब यहाँ बाबाले माथि ढोकामा
आफूभन्दा लामो लुङ्गी लाएर
कसले उयो जहाँ धुप लिएर आइज, ए उयो के अरे उयो लिएर आइज त, दुबो माडो छ
छड्का मात्रै आएको छ। ल डुबो खै त्यहाँ टायर परेको थियो।
यिनी त्यो भए बन्द।
पैसा,
पैसा ल्याऊ।
अँ ए ए पैसा
कहिलेको पैसा
खै उहिलेको यो
मैले चक्लेट खाएर बचेको पैसा। ल
खै यिनी होसे गोबर छुटो एउटा यिनी इट पाला ठुनी यो कामी एउटा मजा हटा बुसानी यिनी
लाउनु।
दसैँ आयो,
चोरी ल्याउला।
नयाँ लुगा लाउला, पुरानो नै भए नि हुन्छ।
12 बज्छ
सक्यो त अनि।
12 बज्छ, अब 1 बजे मात्रै बुक पर्छ टिका।
ल अब
भयो। ल
अब 12 बजी पुग्नु हुँदैन।
अनि 12
जस हामीले चाहिँ टिका चाहिँ उठायौँ। अब टिका बोक्ने पालो चाहिँ अङ्कलहरू आन्टीहरू आइपुग्नु भएको छैन भाइ होइन, त्यसपछि मात्रै 12 बजेछ ठ्याक्क। अब
मलाई देखा न।
त्यहाँदेखि गर्छु। यहाँबाट हावा आयो, भिडियो खाके।
कुन चाहिँ भनेको हो के यो कता
ल हेलो डेन्डो, हेलो।
एउटै लुङ्गी रहेछ के
हाम्रो आन्टी चाहिँ तयार भएर आइपुग्नु भयो, सक्नुभयो। अनि अङ्कल पनि उहीँ हुनुहुन्छ। आन्टी चाहिँ माइत नगएको कति वर्ष भयो भन्नु त तपाईँ?
10-12 वर्ष भइसक्यो।
जानु मन लाग्दैन?
ल
खै के गर्नु गर्नु, भोलि जाउँ कि भनेको, अब के हुन्छ।
नुनि न अनि
4 बजे
जतिखेर पनि आन्टी चाहिँ, हाम्रो आन्टी चाहिँ कामको काम काम मात्र भन्नुहुन्छ।
भोलि गएर फर्किउँ कि भनेको, अब 4 बजे गएर 6 बजे चाहिँ
6 बजे नुनि न अङ्कल पनि?
खै डेच खै छैन हौ,
ए अब अनि भन्नु अरू।
खै के भन्नु।
आन्टीको बहिनी चाहिँ गइसक्नुभयो, कान्छी आन्टी चाहिँ।
म चाहिँ भोलि गएर
अङ्कल नाको पनि नुक्ले
खै अब बाइकमा नुक्नुपर्छ होला।
लङ्गुनी
खै छैन त।
उन्मी किन मात्रै।
लैला फोटो खिच्छ नि नि।
ल यहाँ जेठानी देउरानी।
भर्खरै त्यसो चाहिँ अब बाजीमा अलग खाना त छान्डौ कालो
हेलो,
मेरो त फोनमा मात्रै आउँछ अहिले, हिजो बिग्रियो।
आइसे टिका बुनाङ छाने होइन? होइन, आइसे बुनाङ छाने नि टिका है
आउँदैन उता यता मात्रै अघि हिजो एक हानेको गयो।
त। नार खै बारी न र जजाक मिजाक हेरमा हाले।
कुन बाजी त यसो त बाजी नि बाजीमा परे त नि
ए ल ल ल ल गिन्छ नर्खाला।
कहाँ बाजी छिमा छान नि त। यसो आइसको चाहिँ अब नाति खालको बाजी निस पऱ्यो नि त।
न चौ फेरि माझी न बुसाका बिहा बुसा नि हाल्छ तर यो केही मेरो खाइछ।
खै
एसे असे देउसी चाहिँ टिका छ माउना देउसीको चाहिँ गेले नै रहेछ कि
वाइफाई हालेको त धेरै
मैले फोन रिसेर हालेको।
त्यसले मान्छे भोलि जोर पनि म्याछ।
स्क्यान हुन्छ।
सकिँदैन सकिँदैन।
ल अस्मिता हजुर छिटो छिटो गर्नु
यहाँ दिदी गर्नुहुन्थ्यो होला, तर स्टोरेज फुल भएको अवस्था, के गर्नु गाह्रो छ।
ल।
हुनु पनि गाह्रै छ अब सानो फोनहरू।
ल
ल अब मेरो पालो।
अब म बसेपछि अब उठ्नै गाह्रो।
र यहाँ जेठी छोरी, जेठी छोरी एच साइला ठुलो बोय।
खै आइ त्यो कहाँ हो अस्मिता।
मौसम के हो?
ए मौसम
यहाँ म भिडियो बनाउँदैछु मेरो भाइ।
दिदी 1 4 3 नि लास्टमा।
तेरो यहाँ छ, म मोबाइल यहाँ
पखमा इन्टरलक हानिदिन्छु।
अब आशीर्वाद चाहिँ मनमा है।
हेर।
फोन बनाउन सिक्नु।
कालो कालो बुढा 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 भयो ती ngakan ngakan या क्या
भयो खै मम्मी कहाँ गयो? ए मम्मी खै
मम्मीले भात लाउनु भयो कता गाइना छ खाछिन है।
यसै हो।
जमरा कुरी थोरै त जमरा चाहिँ अलिकति बुक पर्दा लर लर अनि
पैसा दिएको अरे।
ए ना
तर चाहिँ
ल जिउवा।
लो अङ्कल
दाजु दाजु
आन्टी
ल अहिले केटा।
अनि
दिदी
मौसम होला त,
मौसम पालो।
ल पालो आयो। टोपी त माका कि होला है?
लगा लगा।
बढिन्छ
टोपी लगाएर के कपाल समातेर कपाल काटिदिनु पर्यो।
त कपाल त्यस्तो छ तेरो
टोपी खै? टोपी लगाएर यसो सपक्कै हुन्छ के?
टोपी लगाएर टोपी राम्रो
टोपी ल्याएकै ल खै?
टोपी ल्यायो नि उहाँ।
यस्तो मासतिर बना त कपाल अनि लगा न टोपी।
अब के भन्दा भाग्य ठुलो छ नि त।
डोली
होइन, यसको त टिका त छ्याप्पै बस्छ त। अरूको भन्दा भाग्यमानी छ।
आशीर्वाद दिएन बुबा।
के दिदीलाई आज भ्लग
भाग्यमानी भनिरहेको छ त अनि।
दिदी
एकैचोटि सबैलाई कागजमा लेखाइदिनु।
त्यो उसमा कस्तो दिदी यसरी पड्काउँदै दिँदा हुँदैन।
खै
मैले भनेको मान्नु भन्दै
त्यो त अहिले बनाउनु पर्छ, त्यो त अहिले बनाउनु पर्छ होइन।
खुट्टामा
के आयुष?
अब आयुष
सबै अब
माइली के आयुष?
माइली के आयुष?
माइली हो, माइली हो। अब
माइली जान।
माइली आइस त चेलीबेटी खानु पर्यो नि त।
ल यतिको चाहिँ ढोक्नु पर्ने हुन्छ हाम्रो सबैलाई।
दिदीलाई पनि ढोक्नु पर्यो नि फेरि। बहिनीहरूलाई पर्दैन, दिदीलाई पर्छ। दिदीलाई ढोक।
ल दिदी
ल भाग्यमानी हुनु।
पर्दैन बहिनीहरूलाई पर्दैन।
दिदीलाई ढोगेपछि भयो,
बहिनीहरूलाई पर्दैन क्या नियममा अब।
ए ठुलो मम्मी छुट्टिनु भयो।
लु यहाँबाट परबाट लु, यताबाट
खुट्टामै ढोक, खुट्टामै ढोक।
खै जमरा ल्याउनु।
ल भयो भयो। ए नाम छुटिरह हौ।
जमरा ल्याउनु। उसलाई अलिक धेर त ढकन जाने।
यो चोटि दक्षिणा बढ्यो, अर्कोचोटि 50 बढ्यो भने।
अनि उमेर बढ्यो, उमेर बढ्यो। तिमीहरूको उमेर
आयुष दा, आयुष।
आयुषलाई लास्टमा।
चिम्टी कुला चेप्दी छ।
ल
त्यो कपाल चाहिँ के ल्याएको त्यो?
मम्मीलाई पनि
पर्दैन मलाई यतै
सबैलाई।
नमस्कार गर्नु भयो ल।
भयो।
अब उता गएर ढोग्यो भने खुट्टा धुनुपर्छ भनेर।
हजुर नमस्ते।
होइन हौ।
छोडिदिनु न यो कपाललाई।
त्यो स्टाइलै त्यस्तो हो नि त बुवा, किन
उचे बल खाले चिउराको लेखे खाना खुट्टा उचे खाले।
खाच्छिन होइन, यसको बुसानो भ्याले यिर्के खाने पनि काचोटी खान्छ चाहिँ भिडियो नुमा खान्छ।
भलक बिगार्छ, भलक बिगार्छ।
भरे
माथि उठाएर म त्यहाँ बस।
खुट्टा उचाल्न बाबाको त्यहाँ।
आयुष आइज ल।
ए
मेरो आइज।
बिचरा अङ्कलको
मम्मीले त गर्नु पर्दैन होला नि।
नमस्ते लुची।
मलाई गर्नुपर्छ त तैँले, किनभने म त भन्दा ठुलो हो नि त नि।
खाना को न
म धरान गइहाल्छु नि त।
लु खाना हुँदैन।
मेरो त यो कपालमा अर्धै अडिन्छ एउटा भएर क्या हो।
अब
खै त भाइ संस्कार छैन तेरो।
सबैलाई परबाट ढोक्दा हुन्छ।
लु बस्न।
लु यसको खिच्दै त।
म के खिच्नु, मैले खिच्दैन।
खोइ मेरो हात खिचिदियो नि त।
यो त जहिले तहिले
एउटा राम्रो
रियल यहाँ दिदी ओ मौसम रियल टिकटकर घाम अनुसार।
हजुर हाम्रो चाहिँ दसैँ सुरु भइसक्यो, टिका लगाइसकेर। यता हुनुहुन्छ अङ्कल, के खानुहुन्न?
खाँदैछु।
जेसुकै भन्नु तर मैले मासु मांस चाहिँ छोडेकै हो क्या।
हो।
कति
अङ्कलले कति भयो भन्नु त? अङ्कल त केहीको खानुहुन्न होइन तपाईँ अहिले त?
कुखुराको नि खानु न।
अह।
छैन।
अनि यता जेठानी देउरानी
जेठानी देउरानी चाहिँ यता फेरि बियर खाँदैछौँ।
कौमा जेठानीले त
खै माइली ए कान्छीले त खायो नि त।
खाऊ तिमीहरू।
ल
पहिलो।
अनि यिनीहरूले हुक्का बनाउँदैछ यहाँ यता।
एउटा मात्रै हाले।
होइन, उतो आउँछ मामा धुवा।
कहाँ हातले फोड्न सक्छ?
हाम्रो अङ्कल त यति सोझो हुनुहुन्छ, केही खानुहुन्न। ऊ यहाँ हुक्का खाने, ऊ त्यहाँ उपरतिर।
खाने पहिला।
गोलो निकाली निकाली खान्छ।
खोइ लु निकाल त।
हावाले दिँदैन।
तर मलाई त तान्नु, मलाई त गनाएकै टाउको दुख्छ त।
यो उतै तानेर उ गर न।
बाबा र अङ्कल चाहिँ खाना खानुहुन्छ अरे अब। अनि यता जेठानी र देउरानीको चाहिँ सकेकै छैन। यो धरान जानुपर्ने।
यो ठिक छ।
मोबाइल कुर्सीमा भएकोले
मर्ले मौसम हुँदा टानिराममा भनेर खाइहाल्छ नि। आउँदैन सुर्तीले खान।
यी त तपाईँले उयो
त्यो धुवा फाल्नु मात्रै
फ्रुट खाएको जस्तो आउँछ।
नखाने।
किन हो?
ल मेसो टानिदिउँला।
नखा बुढाको पर्दैन होइन।
मैले खाएको छु त।
त रिस नउठाइ नखा भन्दैछु है।
मागाएको छ हिरामाले।
रक्सी खान्छ।
रक्सी पार्ले अनि म्याङले। अनि इटलीले
मम्मी
ए ल ल्याइदिन्छु।
होइन, पाउँछ त्यो सन्ध्या म्याङ।
तर मलाई सुनेर थाहा पाइन्छ।
म त खानु मन लाग्दैन खोइ किन हो। लु टान्दिने त।
ए उता हावा नआउने ठाउँमा आउनु त, म धुवा गोलो निकालिदिन्छु।
कस्तो धेरै घाम लागिरहेछ नि यहाँ, हेर्नु न यहाँ छ हाम्रो जुठाभाँडा गर्नुपर्ने। अब त्यहाँ पानी लगाइ चाहिँ राख है फेरि। ल ल अहिले एकछिनमा धुने होइन, यही हो हाम्रो चाहिँ दसैँ सकिसक्यो भन्दा पनि हुन्छ होइन, टिका त सक्यो। अनि बाबाहरू चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। अनि यता मम्मी जतिखेर पनि सुर्ती खानुहुन्छ। छ्या कसैले
सुर्तीका मारी मुठो
कुटीदेखि मागाकी ल्याएर, तर के गर्नु हुँदैन।
रक्सी त छोडे मम्मीले अस्ति बिमारी भएको।
अनि फेरि हो सुर्ती चाहिँ कहिले छोड्नुहुन्न क्या, म कति भन्छु मान्नै हुन्न। अनि यहाँ दुईजना गफ चुट्दै हुनुहुन्छ। म चाहिँ अलिकति खाना नपुगेर खाना पकाउँदैछु। त्यही हो आजको भिडियो खै कस्तो भनौँ, थोप्रै नराम्रो भएर हो कि के हो, फोटो पनि एउटा राम्रो आउँदैन, मैले भनेको जस्तो भएन। यहाँ पनि यति थुप्रिरहेको छ जुठाभाँडा अब गर्ने होइन। हाम्रो दसैँ चाहिँ यस्तै भयो। तपाईँहरूको कस्तो भयो? सकेसम्म मलाई जहाँसम्म लाग्छ राम्रै भयो होला।
दिदी भ्लग सकेको?
यो चाहिँ धरान जान आँटिरहेछ। पैसा चाहिँ बाँडौँ ल। म चाहिँ कहीँ नजाने, अनि बिचरा मेरो अब कहाँ जानु टिका बोक्नु, कहाँ जानु, कहीँ छैन, जाने ठाउँै छैन। अनि त्यही भएर अब सक्यो टिका पनि।
तपाईँले बोक्नु भएको छ छैन को? छ।
भान्साहरू खाना खाँदैछौँ।
ल दिदी के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु
त मैले अघि एकलट माथिसकेको।
यो यस्तो यहाँ हाम्रो यो मात्रै यहाँ मात्रै घरको होइन, यो प्रत्येक घरको हुन्छ।
घर घरकी कहानी हो यो।
उता उता सेकेन्ड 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 सेकेन्ड।
त्यसैले दसैँ मन पर्दैन
पैसा दिएको?
पैसा दिएको नि मन पर्दैन।
यताले त्यसो भए।